आजको विषयमा अहिले हुन त त्यो आन्दोलन गर्ने मान्छेहरूको नियत बक्स अलि दिमागमा सिंहदरबार जलाए, उच्च अदालत सर्वोच्च अदालत जलाए, त नारायणहिटी दरबारमा फर्केर पनि हेरेनन्।
हो,
किनकि त्यहाँ स्वयं भगवान विष्णु भगवान त्यो हिराको क्या
होइन, त्यहाँ मात्र निर्मल निवासमा पनि केही पनि कसैले केही पनि गरेन गुरु, एउटा ढुङ्गा पनि हानेन
हो मणि छ त्यहाँ, मणि छ क्या, मणि नागमणि छ त्यहाँ। त ढुङ्गा हान्ने त कुरा के, त्यहाँ कुदृष्टि लाउने मान्छे त मरिहाल्छ नि, सकिहाल्छ नि।
है,
किनकि राजाले त राजा भागेको छैन नि देशबाट कहिले।
छैनन् नि।
अरू त नेता त प्लेन चढेर भाग्ने बनाइदियो, राजा त बसिरहेछ। उनीहरूको सन्तान कहिले पनि भागेन, उनीहरूको सन्तान जहिले पनि मारे पनि नेपालीकै हातबाट मार्छु, यो जनताको नासो जनतालाई बुझाउँछु, जनताले चाहेको बेलामा मलाई लगाइदिए बेला म आउँछु भनेर बसेँ। बुढो त बाहिरै निक्ले छैन, अस्ति निक्लेको अरे। अचम्म लाग्छ मलाई।
अब यो
निर्मल निवास पनि कोही जाने आँटै गरेन।
त्यही त नि,
म त अचम्म लाग्यो। त्यहीँनिर अमेरिकी एम्बेसीमा ढुङ्गाले हानेर के के गरे, पड्काए सड्काए होइन, त्यही नजिकै निर्मल निवास छ, तर छुँदै छोएन। हाम्रो गोप्य सूत्रले थाहा पाएको राजावादीहरू फेरि चलबलाइसकेका छन्।
छैन।
अब राजाले चाहिँ अब राजाका सङ्घ संस्थाहरूले हाम्रो मुद्दालाई उठाए पनि हामी 10 वर्षदेखिबाट चाहिँ यो मुद्दा उठाइरहेको छौँ, हामीलाई किन पछाडि पाऱ्यो भनेर फेरि न्यु खोजिरहेछन्। मलाई जहाँसम्म लाग्छ अन्तिम विकल्प भने नै सुम्पिने देश उतै हो जस्तो लाग्छ।
राजालाई नै
रवि लामिछानेलाई जेलबाट ननिक्लिने जेलसम्म यही जनताले भने होइन, रवि चाहियो, रविलाई रिहा गर, रिहा गर भनेर हिजो यही जनताले होइन त्यहाँनिर झन्डा बोकेर चाहिँ रविको चाहिँ चाहियो भन्यो।
हो।
अनि रवि त्यही आन्दोलनकारीहरूले गएर झिकेर ल्याए। अहिले किन निकालेको ठगलाई भित्र हाल भित्र हाल, हेर त कतिसम्मको नौटङ्की र नाटक गर्न जानेको है। न्यु पुस्ताले अहिले भर्खरको युवाले देश चलाउने भनेर अनि आमा बिचरा 60-70 वर्ष पुग्नु भयो आमालाई होइन, वृद्ध आमालाई ल्याएर राख्नु भएको रहेछ, त्यो ठिक छ, कोही बात छैन।
हो, मेरो पनि प्रश्न त्यही नै छ।
जुन आन्दोलनमा 23 गते आन्दोलन होइन, त्यो दिनमा जति घाइते भए, जति मृत्यु हुनुभयो, उहाँको परिवारहरूलाई राखिएर चाहिँ सरकार बनाउने विषयमा, प्रधानमन्त्री राख्ने विषयमा, देशको भनौँ न यो अब के गर्ने भनेर चाहिँ राष्ट्रपतिसँग समन्वय उहाँहरूसँग गराउनुपर्छ। र कोही बितेका पनि छैनन्, आन्दोलनमा सहभागी भएका छन्, आन्दोलनमा अगाडि लएर अरूलाई मारेर पछाडि बसेर हामीले गरे हौँ भनेर चाहिँ अहिले प्रधानमन्त्री हामीले भनेर राख्नुपर्छ, यस्तो गर्नुपर्छ त्यस्तो गर्छ पर्छ भनेर केही युवा साथीहरू जेएनजी भनेर चाहिँ उमेरले 45-50 कटेका, काला काला गरेका ज्यान, यत्र यत्र हात गरेको, पाहुरा गरेको, अनि त्यहाँपछि आर्मीलाई पनि भोलि फेरि आन्दोलन गरिदिन्छौँ भनेर अहिले उल्टो भयो। यो समय ठ्याक्कै उल्टो भयो। पहिला पार्टीको झन्डा बोकेर आएको मान्छेदेखि डराउनु पर्थ्यो, अहिले नेपालको राष्ट्रिय झन्डा यस्तो झन्डा बोकेर हिँड्ने मान्छेदेखि जो पनि डराएर भाग्नुपर्ने भएको छ। सबै उल्टो भयो यहाँ। अब यहाँ त के गर्नु पर्यो भने मलाई जहाँसम्म लाग्छ विज्ञ पढाइ लेखेको राम्रो राम्रो युवाहरू छन् अर्काको देशमा, उनीहरूलाई सलामी पनि पाएका छन्, उनीहरूले नाम पनि पाएको छन्, दाम पनि पाएको छन्, अरूको देशमा गरेर बसिरहेको छ। त्यो युवालाई ल्याएर प्रधानमन्त्री बनाऊ, राष्ट्रपति बनाऊ होइन। अझ म के भन्छु भने आफू त बिग्रे बिग्रे, बाँदरले आफ्नो घर पनि भत्काउने, अर्काको घर पनि भत्काइदिए। विदेशमा यस्तो शानदार पाराले हामी नेपाली हौँ भनेर बसेका ती युवा साथीहरूलाई अब मुख देखाउन लाज मान्यो, यिनीहरू त यस्तो रहेछन् भनेर विदेशमा पनि ठुल्ठुलाले अब चाँडै नै नेपालीहरूलाई बोरा प्याक गरेर पठाउन लागेछन् घरतिर। यो समाचार मैले गोपीनाथमा सुनिसकेको छु।
कहाँको हो नेपालको भन्न पनि अलिकति आफूलाई लज्जास्पद क्या।
नेपालको अब डर लाग्ने भइसक्यो, किनकि हेर्नु त डिन्डाडे मान्छे ड्याङ ड्याङ हानेर मारिदिने, ड्याङ उसले हाने उसले मार्ने, उसले हाने उसले मार्ने, अनि पुलिस लखाट्ने कुरो, मेन कुरा पुलिसलाई लखाटे होइन, सबै पुलिसलाई लखाट्यो, 24 घन्टा बित्न पाएको छैन, फेरि पुलिस चाहियो भनेर हारगुहार माग्नलाई उहाँ हेडक्वार्टरमा पुगिसकेछन्। चोर लाग्यो हामीलाई मार लाग्यो गुन्डाले भन्दै अहिले पुलिस खोज्दै फेरि गइसक्यो, पुलिसलाई फेरि माला लगाएर गाउँ गाउँमा फेरि होइन। हिजो किन लखाट्नु होइन, एउटा पुलिसले मान्छे मार्यो होला, एउटाले गोली हान्यो होला होइन, तर त्यो सिङ्गो सङ्गठनलाई असर पारेर त भएन नि।
हो,
अनि एउटा नेताले गल्ती गर्यो अनि सबैलाई गाली गर्ने त नि भने, सबै नेता पूर्व मन्त्रीले शुद्ध बिचरा सुख पाएन, भाग्न पर्यो, घर जलाइदिए, ए जेठा भाइ सर्वोच्च अदालत उच्च अदालत होइन, सिंहदरबार हाम्रो 150-200 वर्ष पुरानो चाहिँ इतिहासलाई जलायो नि, खुब राम्रो काम गरे भन्ठाने होला।
तर यहाँ पनि त्यस्तै भइरह्यो।
म नपढेको भए पनि म यस्ता कुराहरूमा त मैले बोल्नै पऱ्यो भने ल नेपालको हजारौँ मिडियाको अगाडि बोल्न सक्छु कि म पढाइमा मेरो 4-5 क्लास भए पनि होइन, ल मेरो जति बुद्धि र मेरो जति ज्ञान निकाल भन्छु क्या म त।
तर गुरु तर गुरु यो अहिले जेएनजी पुस्ताको यो आन्दोलनमा चाहिँ यो यहाँ यो भित्र घुसपैठ भयो भन्ने कुराहरू आइरहेको छ कि गुरु, जस्तै यो नेताहरूको घरहरू जलाउने अथवा राज्यको सम्पत्तिहरू जलाउनेदेखि लिएर प्रहरीहरूमाथि ढुङ्गामुढा गर्नेदेखि लिएर यी सबै यो घुसपैठ हुन्, यो पार्टीबाट नै परिचालित हुन् वा बाह्य शक्तिबाटै परिचालित हुन् भन्ने एउटा अहिले बिचमा यो मान्छेहरूको यो कौतूहलता क्या।
पुस्तालाई सम्मान छ मेरो। अब म चाहिँ के भन्छु भने असली जेएनजी भनेको चाहिँ अहिले हस्पिटलको शय्यामाथि लडेर बसेका छन् होइन, झोला बोकेका लगभग 28 वर्षभन्दा मुनाडीका जेएनजी भनेका छन्।
हो।
अब हामी पनि युवैमै परेछौँ, हामी चाहिँ युवा, हामी चाहिँ बुढाखाडामा पर्दैनौँ। अब हामी पनि युवा हो, हाम्रा छोराछोरी पनि गए, तर आज बेकार लगेका जस्तो लाग्यो, बेकार गएका जस्तो लाग्यो। आज देशले के भन्छ भने अब मानव कि विकासको नाममा विनाश बनाए, देश फेरि पनि 50 वर्ष पछाडि धक्का लियो। अब कयलले बनाउने, अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्छन्। बालेन शाह बिचरा मेयर हुनुहुन्छ उहाँ, 6 महिनाको चाहिँ प्रधानमन्त्री बनाएर भोलि उता मेयरको जागिर पनि चेट, यता प्रधानमन्त्री पनि चेट, अनि बालेन शाह अनि चुप लाएर बस्ने। अनि त्यहाँपछि हर्क साम्बाङ बिचरा आफ्नै धरान बनाउँदै हुनुहुन्छ। अब 1-2 हजारजना युवाले फोन गरेर आइज आइज भने बोलाएर त मुर्दाबाद भन्दैछ हर्क साम्बाङलाई। अनि कतिसम्मको निच र घचेट।
होइन, 2-4 हजार जनाले बोलाउँदैमा त्यो हर्क साम्पाङ पनि त्यसरी हाम फालेरै आउनु नहुने भन्ने कुरा पनि छ क्या।
यहाँ सुन्नु न तपाईँ, रवि लामिछाने, यहाँ सुन्नु न, हेलो, रवि लामिछानेलाई जेलबाट ननिक्लिने जेलसम्म यही जनताले भने होइन, रवि चाहियो, रविलाई रिहा गर, रिहा गर भनेर हिजो यही जनताले होइन त्यहाँनिर झन्डा बोकेर चाहिँ रविको चाहिँ चाहियो भन्यो।
हो।
अनि रवि त्यही आन्दोलनकारीहरूले गएर झिकेर ल्याए। अहिले किन निकालेको ठगलाई भित्र हाल भित्र हाल, हेर त कतिसम्मको नौटङ्की र नाटक गर्न जानेको है। अनि त्यहाँ गोपी हमाल, अब तपाईँको चाहिँ दुर्गा प्रसाईको अगाडि हिजो पछाडि, ए पछाडि दुर्गा प्रसाईको कति थिए, दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद। अनि दुर्गा प्रसाई हिजो बिचरा त्यो सैनिकको प्रधान सेनासँग गएर कुरा गर्दा त दुर्गा प्रसाई मुर्दाबाद, फेरि दुर्गा प्रसाईले मुर्दाबाद भने। अब कसलाई लाने त यहाँ? अब यहाँ कुलमान घिसिङलाई बोलाए, रातारात कुलमान घिसिङलाई बोलाए। कुलमान घिसिङलाई जाति त्यो, अब तामाङको छोरालाई प्रधानमन्त्री बनायो भने भोलि यहाँ ठोक्छन्।
माओवादीसम्म भन्न भ्याए।
माओवादीको यो त माओवादीको एजेन्डा हो, यसले त माओवादी ल्याएर हाल्छन् भनेर लखाटिहाले। अब प्रकाश भुजेल एउटा खाली छ स्वतन्त्र पार्टीको। अब मलाई चाहिँ यो देशको प्रधानमन्त्री तिमीहरूले केटा हो दिन्छौ भने पनि नि भगवान् भोलेनाथको कसम मलाई चाहिँदैन। फेरि म चाहिँ त्यस्तो मान्छे, मलाई चाहिँदैन, मलाई चाहिँदैन।
होइन, गुरुको एउटा
किनकि कसरी कुट्दो रहेछन् यिनीहरूले पायो भने देख्नुभयो त। कोही आए त हिजो युवा सङ्घको युवाहरू कता गयो, तरुण दलका युवाहरू कता गयो त, आफ्नो पार्टीका नेतालाई बाम धुलाई। अहिले फेरि हाम्रा नेता जिन्दाबाद, लाज पनि लाग्नुपर्छ हो अलिअलि त, लाज पनि लाग्नु पर्दैन। हिजो कुले लाम नाङ्गो झार गरेर लहाट्ने बेलामा चाहिँ के हेरेर बसिया त, त्यहाँ जान पर्दैन त्यत्र युवाहरू। किन मेरो नेतालाई कुट्न लागेको, खबरदार भनेको भए रोक्थे कि नेताको घरको अगाडि गएर तेर्सो परेर बसे भए भइहाल्थ्यो नि। उनीहरू नै गए ढुङ्गा हान्नलाई, त्यही नेताकै सबै अगाडि पछाडि हिँड्ने केटाहरू मास्क बाँधेर गएर डङ डङ हाने। म त अचम्म पर्छु, यो के भएर रहेछ, कसले के गरिरहेछ होइन। त्यतिकै म पनि मानव त डक्टर पाएको त होइन नि, अध्ययन गरेरै पाएको हुँ होइन, विज्ञ नै हुँ म पनि। यस्ता कुरामा हामी पनि यिनीहरूले एउटा दिमाग चाल्छ भने प्रकाश भुजेलले 5वटा दिमाग चाल्छ।
होइन गुरु,
राम्रोसँग कुन गोरुले कति गु खान्छ, कुन कुन कालेले कत्रो घन हान्छ भने हामीलाई सबै थाहा छ, नापिसकेका छौँ। हामीसँग जेएनजी पुस्ताहरू लगभग प्रकाश भुजेलले बोलाएको खण्डमा नि अहिले भर्खरै ल फुर्ती लागेको होइन, अहिले भर्खरै बोलाउँ त युवाहरूलाई, अहिले बोलायो भने 5-10 हजारजना गुटुङडुङ आउँछन्। अस्ति मै गएको बाटोमा हिँड्दा जाँदा मलाई नि सुरक्षा युवाहरूलाई पनि दिएर लगो होइन। हामीले कसैले खाइदिएको छैन, कसैले लगाइदिएको छैन, कसैले लुटेको छैन, भएको पनि हामीले त बाँडेका छौँ। युवाहरूलाई एकदम गऱ्यौँ, राम्रो गऱ्यौँ। अब म चाहिँ के भन्छु भने आज फेरि पनि युवाहरूले के गरिरहेछ भने आगोमा हात हालिसके, त्यो बन्दुक बोकेर भिडियो बनाउनेहरू होइन, पुलिस चौकीमा ड्याम ड्याम हान्न जानेहरूको चाहिँ अब दिन गयो कि जस्तो लाग्छ। सरकार बन्ने साथ भित्र मामा घरमा जाने, दाल भात खाने, अनि कुनै पार्टीले पनि स्वीकार्नेवाला छैन। अनि विद्यार्थी जस्तो पनि लागेन मलाई त्यो आन्दोलन गर्ने जति त सबै कहाँ कहाँको यत्रो यत्रो चुल्ठो मुन्द्रा पालेको, पुलिसको उयो यसो टेबलमा गएर अझ ए त्यसलाई ठोक्दे त्यसलाई ठोक्दे ल कस्तो अझ विद्यार्थीले त्यसो कहिले गर्छ? विद्यार्थी भनेको समय एकदमै आनन्दले आन्दोलन गर्छ। विद्यार्थीको नाममा घुसपेट भएको छ सरलाई।
जस्तै गुरुले भन्नुभयो मलाई अहिले म प्रधानमन्त्री दिए पनि मलाई चाहिएन, मलाई कुर्दा रहेछन् भनेर भन्नुभयो।
भगवान कसम, भोलेनाथको कसम, ल त्यो युवाहरूलाई भन्नु होइन, प्रकाश भुजेललाई प्रधानमन्त्री बनाउँछु भनेर ल अफर ल्याउनुहोस्, मैले मानेछु भने बरु म मर्न परोस्, मेरो ज्यान जोबन गयोस् होइन, बरु बागमतीमा हाम फालेर म मरिदिन्छु, प्रधानमन्त्री बन्न चाहन्न म चाहिँ त्यो है।
तर गुरुको हामीले एउटा स्ट्याटस पनि हेरेका थियौँ र तपाईँको मागहरू पनि त रहेछन् नि त, कस्ता कस्ता मागहरू छन् त तपाईँका?
मेरो माग भनेको अहिलेको यो घाइते पीडित परिवारलाई लगेर वार्तामा राख, उनीहरूले राख्ने हो, सरकार कसलाई राख्ने के राख्ने राष्ट्रपतिसँग उनीहरूले कुरा गर्ने हो।
ए तपाईँको भनाइ चाहिँ जुन सच्चा योद्धाहरू भनेका, सच्चा जेएनजी भनेका, अहिले गोली खाएका जुन घाइते भएका
टाउकोमा गोली खाएर अहिले वीर हस्पिटलको ट्रोमा सेन्टरभित्र, त्यहाँभित्र चाहिँ होइन कोमामा बिचरा त्यो लास राख्ने घरमा हेर्नु न कतिवटा लास छ यार, अनि हो त्यो मान्छेलाई लिएर वार्तामा जानु पऱ्यो नि।
तिनीहरूलाई लिएर चाहिँ वार्तामा जानु पर्यो भनाइ हो गुरुको चाहिँ।
अनि म जेनजी हो भन्दै पेनजी हो भन्दै कतिजना गएको, अनि फेरि हान्न नाकको डाँडामा हिजो त रोडमा लडाइ लडाइ हानेको थियो नि।
अहिले त गुरु त्यही त अघि गुरुले भनिहाल्नुभयो, अहिले त यहाँ के अरे जियानजीको नाममा यो लट्ठी टेकेर आउने व्यक्तिहरू पनि जियानजी नै भनेर भन्छन् भनेर अघि भनिहाल्नुभयो। अहिले त्यस्तै नै भएको छ क्या गुरु, यो जियानजी भित्र नै यो कुरा मिलेको अवस्था छैन होइन। अब भनिसके पछाडि यो जियानजी नै मिलेन भने अब देश
होइन, निचड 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 कुरा त निक्लि नै हाल्छ होइन, अब एक दुई दिनमा पक्कै निक्लिन्छ।
कतातिर जाला, कुन दिशातिर तर्फ जाला?
युवाहरू बुझ्ने बुझ्ने पक्कै जान्छन् होइन, पढेका युवाहरू र पीडित मान्छेहरू गएपछि यो समस्याको समाधान हुन्छ। मेन पीडित गएको छैन, पीडितलाई त अहिले त कहाँ उहाँ पत्रकार सम्मेलनतिर लिएर गएर बोल्न लगाएर छ, अनि बिचरा त्यो अहिले भर्खर छोरा मरेको छ, छोरी मरेको छ होइन, गरेर रोइरहेको छ। रोइरहेको बेलामा के भन्ने कसो गर्ने अन्धेलमा छ होइन, अलिकति साम्य हुन्छ, एक दुई दिनमा सरकार पक्कै नै बन्ने छ भन्ने हाम्रो आस्था र विश्वास छ।
फेरि मैले यो हामीले यो सामाजिक सञ्जालमै सुनेको कुरा गुरु, अब जस्तै अब यो जियानजीले अलिकति मिलाउन सकेन, अब यो सेनाले चाहिँ राजालाई देश चाहिँ सुम्पिन लागेको भन्ने जस्तोहरू कुराहरू पनि आइरहेछ। अनि यो नारायणहिटीको सरसफाइ, नारायणहिटीको त्यो बोर्ड पनि निकालियो भन्ने कुराहरू पनि आइरहेछ। गुरुलाई के लाग्छ?
अब त्यो राजाको विषयमा अहिले हुन त त्यो आन्दोलन गर्ने मान्छेहरूको नेत बक्स अलि दिमागमा सिंहदरबार जलाए, उच्च अदालत सर्वोच्च अदालत जलाए, त नारायणहिटी दरबारमा फर्केर पनि हेरेनन्, किनकि त्यहाँ स्वयं भगवान् विष्णु भगवान् त्यो हिराको क्या
हो होइन, त्यहाँ मात्र निर्मल निवासमा पनि केही पनि कसैले केही पनि गरेन गुरु, एउटा ढुङ्गा पनि हानेन
हो मणि छ, त्यहाँ मणि छ क्या, मणि नागमणि छ त्यहाँ त ढुङ्गा हान्ने त कुरा के, त्यहाँ कुदृष्टि लाउने मान्छे त मरिहाल्छ नि, सकिहाल्छ नि।
है,
किनकि राजाले त राजा भागेको छैन नि देशबाट कहिले, अरू त नेता त प्लेन चढेर भाग्ने बनाइदियो, राजा त बसिरहेछ।
छैनन् नि।
उनीहरूको सन्तान कहिले पनि भागेन, उनीहरूको सन्तान जहिले पनि मारे पनि नेपालीकै हातबाट मार्छु, यो जनताको नासो जनतालाई बुझाउँछु, जनताले चाहेको बेलामा मलाई लगाइदिए बेला म आउँछु भनेर बसेँ। बुढो त बाहिरै निक्ले छैन, अस्ति निक्लेको अरे, अचम्म लाग्छ मलाई।
अब यो
निर्मल निवास पनि कोही जाने आँटै गरेन, म त अचम्म लाग्यो।
त्यही त नि,
त्यहीँनिर अमेरिकी एम्बेसीमा ढुङ्गाले हानेर के के गरे, पड्काए सड्काए होइन, त्यहीँ नजिकै निर्मल निवास छ, तर छुँदै छोएन।
छैन,
हाम्रो जिल्लाका पहिलाका पशुपति शमशेर होइन, उहाँको घरमा पनि केही गरेन। म त अचम्म लाग्यो, किनकि सत्यतालाई चिन्दो रहेछन् यो युवाहरूले जस्तो लाग्यो मलाई।
केही पनि।
असत्यतालाई चाहिँ हान्नै पर्छ भन्ने सोच बोकेर हान्दै हान्दै कसैलाई बाँकी छोडेनन् युवाहरूले।
अब त्यहाँनिर पनि गुरु यो जेएनजी ग्रुपमा पनि क्या एक पक्ष राजा चाहिन्छ भन्ने छ, एक पक्ष प्रचण्ड चाहियो भन्ने छ, एक पक्ष बालेन चाहियो भन्ने छ, एक पक्ष हर्क, एक पक्ष रवि। यो विवादले गर्दा यिनीहरू आफै
होइन, कसैलाई
झडपको अवस्था नआउला भन्न सकिने अवस्था छैन क्या गुरु।
बरु कसैलाई नबनाउनु, बरु प्रकाश भुजेललाई के गर्नु भने प्रकाश भुजेलले को बनाउने भनेर मलाई सल्लाह लिन आउनु, म भनेर पठाइदिउँला, यसलाई राख्नु भनेपछि अनि हुन्छ।
र ठ्याक्क भनिदिनुहोस् न त गुरुले तपाईँको मनमा लागेको कुरा क्या, तपाईँले चाहिँ कला अहिले त सुशीला कार्कीलाई प्रधानमन्त्रीको लागि यो के अरे जेएनजीले गरेको छ, त्यो त भएको छैन।
होइन, अहिले कुरा मात्र हो, अहिलेसम्म भएको छैन, अब भएको छैन।
तर हामीले नबुझेको कुरा क्या गुरु, जियानजी यो पुस्ताले चाहिँ देश चलाउने भनेका छन्।
अब यहाँ सुन्नु न, हेलो तपाईँ मेरो यहाँ सुन्नु न, न्यु पुस्ताले अहिले भर्खरको युवाले देश चलाउने भनेर अनि आमा बिचरा 60-70 वर्ष पुग्नु भयो आमालाई होइन, वृद्ध आमालाई ल्याएर राख्नु भएको रहेछ, त्यो ठिक छ, कोही बात छैन।
एकैछिन गुरु, मेरो प्रश्न सुन्नु न गुरु। हो, मेरो पनि प्रश्न त्यही नै छ।
अनि संविधानमा के छ भने एउटा संविधानमा प्रधानमन्त्री बन्नको लागि त्यहाँको सदस्य त नभइकन अनि प्रधान न्यायाधीशहरू यस्तो यस्तो मान्छेहरू बन्न नपाउने चाहिँ त्यो संविधानमा छ क्या।
आम सर्वसाधारणले पाउँछ।
त्यो संविधानको उल्लङ्घन भएपछि त भोलि अन्तर्राष्ट्रियले हेर्ला नि त यो मुद्दालाई, भोलि बेकारमा बुढी माउलाई लरेर राख्दैन भित्र थुनाउने काम गर्दै हो कि होइन। बुढी माउ राम्रो मान्छे रे, फेरि मैले सुनेको उहाँ चाहिँ एकदमै राम्रो मान्छे रे। अहिलेसम्म कुनै पनि धेरैजनालाई चाहिँ विभिन्न अभियोग लाग्यो, तर उहाँ प्रधान न्यायाधीश हुँदा पनि उहाँको एउटा पनि कर्तुत निकाल्न सकेका थिएन अरे क्या होइन। उहाँ राम्रो मान्छे हो अरे, तर राम्रो मान्छे भए पनि संविधानको भागमा टेकेर, संविधानभित्र टेकेर चाहिँ काम गर्ने हो भने अहिले संविधान विघटन नहुने, संविधानको भागमा टेकेर गर्ने भने संविधानभित्रको सदस्य हुनुपर्छ क्या, उहाँ सदस्य हुनुहुन्न।
हो।
अनि पहिलाको पूर्व न्यायाधीश, पूर्व आइजिपी उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई चाहिँ नमिल्ने संविधानमा लेखिएको रहेछ क्या। त्यो लेखिँदै लेख्दै जान जाने त्यस्तो काम कहाँ गर्छ, त्यो झुकाइरहेको हो सबै।
अहिले यो केही बुद्धिजीवी अधिवक्ताहरूको चाहिँ कुरा के छ भने अब जुन यी जेएनजीहरू छन् नि, यो संसद विघटन नगरिकनै यिनीहरूले प्रधानमन्त्री चयन गर्न थाले भने यी घर जलाउनेहरू आखिर यो जेएनजी पुस्ताकै व्यक्तिहरू यो जेल जाने सम्भावना यो ठोकेरै उनले भनेका छन् क्या।
अहिले समाइसक्यो त।
अनि
अहिले सरकार नबन्दै त हिजो लगभग मेरै आसपास बस्ने लगभग 100-200 जनाभन्दा माथिको भाइहरूलाई समाएर लैसकेका छन्। हिजो त्यो जेएनजीकै आन्दोलनमा गएका हुन् होइन, तिनीहरूले पनि हान्या हुन्, भित्ता सित्ता फोर्या हुन्, सबैको चाहिँ समाउँदै समाउँदै लैसक्यो।
हो,
त अब जेएनजीले जिम्मा लिने कि नलिने अर्काको छोरालाई आन्दोलनमा बोलाएपछि होइन?
त्यही त
हो यस्ता जेएनजीले त घुसपेट भयो भन्छ, घुसपेट कति सजिलो छ, घुसपेट भइहाल्छ।
जेएनजीले यो फेरि जिम्मा लिएको अवस्था पनि छैन। फेरि जेएनजीले नै भनेको छ घुसपैठ भएको भनेको।
अहिले केलाई बोलाउनु त आन्दोलनमा घुसपेट भयो, आफै मात्र गरे भइहाल्थ्यो नि।
त्यही त।
यहाँ हरेकका छोराछोरी गएका छन्, नेताका छोराछोरी सुद्धा गएका छन्।
अब गुरु यो पहिलाका नेताहरू काङ्ग्रेस एमालेका नेताहरू अहिले आर्मीकै संरक्षणमा छन् होइन। अब आर्मीले नै अब यो प्रधानमन्त्री बनाउन, प्रधानमन्त्री कसलाई बनाउनु उसकै हातमा छ। तर यिनीहरू भित्रभित्र मिटिङ चलिरहेको छ भन्ने कुरा सुन्नमा आएको छ क्या गुरु। फेरि कतै यो देश उनीहरूकै
अब मेरो भाग चाहिँ अब जसले जेसुकै गरे नि मेरो भाग चाहिँ नतोडियोस्, म पनि यता जिन्दै छु होइन। प्रकाश भुजेललाई पनि अब मलाई पर्यटक मन्त्री हटाइदिनु पऱ्यो, पर्यटक मन्त्री हटाउनुहोस् होइन। सांस्कृतिक मन्त्री भनेको यहाँका पुराना सम्प्रदायहरू भत्केका सत्केका मलाई जिम्मा दियो हुन्छ झाँक्रीलाई होइन, म गरिहाल्छु त्यो पूजा अर्चना कहाँ गर्नुपर्ने, पशुपतिनाथमा कसलाई पीठाधीश कसलाई राख्नुपर्ने, माताधीश कसलाई राख्नुपर्ने होइन। यहाँनिर चाहिँ अब दिनडाँडै पशुपतिमा चाहिँ अब कुन कुन अब यहाँनिर चाहिँ मन्त्रालयगतबाट आउनुहुन्छ उहाँलाई कसरी राख्ने त्यो म गरौँला। मलाई चाहिँ सांस्कृतिक मन्त्री चाहिँ रेडी गरेर राख्नुहोस् युवा हो, त्यति। चुनाव गरेर सिन्धुपाल्चोकबाट आउनुपर्छ भने पनि म रेडी छु युवाको हैसियतले, म त सो त जितेर आइहाल्छु नै। अब पहिला नै अब यसो बुझ्नेले झाँक्री माताहरू पनि लगभग देशमा अहिले 5-10 लाखभन्दा नि माथि नै छन्। म पनि त्यसको नेतृत्व गरेर बसेका मान्छे हुँ होइन, त्यो संस्थाको नेतृत्व गरेर बसेका मान्छे हुँ। अब कोही स्वास्थ्य नभएको त यहाँ जेएनजी भन्दै जाँदो रहेछन् भने म त संस्था बगाइता सती नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको अहिले विश्वले चिने झाँक्री सङ्घको संस्थापक हुँ। अब म चाहिँ चुप लाएर बसेको छु। अब मलाई पनि यसो मन्त्रालयतिर चाहिँ च्यापचुप्प यसो झाँक्रीको अन्तर्गत पर्ने चाहिँ मलाई अरू आउँदैन। अब प्रधानमन्त्री बनाइदियो भने म बौलाइहालिन्छ त्यहाँ है, त्यो सिटमा बस्न पाएन सिटै मलाई हल्लिहाल्छ, मलाई फेरि ठोकिहाल्छ नि त्यहीँ। अब मलाई त्यो अलि ठुलो ठुलो पद चाहिँ चाहिँदैन, पर्यटक मन्त्रीतिर जाने रहेछन्। त्यो पर्यटक मन्त्रीको नाम बदर गरेर झाँक्री मन्त्रालय भनेर राखिदियो भने चाहिँ झनै राम्रो हुन्थ्यो कि।
यो प्रधानमन्त्रीको पद, प्रधानमन्त्रीको त्यो कुर्सीमा बस्यो भने गुरु भ्रष्टाचार गरौँ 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 लाग्दो रहेछ कि के हो गुरु?
त्यो त ये भगवान्, ट्याक्स कहाँ आउँछ? सरकारको खातामा आउँछ। अनि यो विदेशी सहयोग कहाँ आउँछ? सरकारको खातामा आउँछ। पुल कहाँ बन्यो, भ्रष्टाचार कहाँ भयो, पैसा कहाँ आउँछ? सरकारको खत्लीमा आउँछ। अनि कसको घरमा? प्रधानमन्त्रीज्यूको घरमा। कसको घरमा? राष्ट्रपतिज्यूको घर। कसको घरमा? गृहमन्त्रीज्यूको घरमा। अनि प्रकाश भुजेल त्यहाँ पुग्यो भने म पनि भ्रष्टाचार गर्ने बुद्धि लाग्छ, त्यही भएर मलाई चाहिँ बस्न मन लाग्दैन भनेर पहिल्यै भनिदिए। हो जनताले ठोक्छन् होइन, अब त हानिहाल्छ नि, अब त मुड्के मुड्के दिमाग लाउँदो रहेछन् जो पनि, पढाइ लेखाइ कम भएको कि
जनताले ठोक्छन् भन्ने डर। अब चाहिँ गुरु के अहिले हामीले यो जति हिँड्यौँ, जति यो पुस्तालाई हामीले बुझ्यौँ, त्यो बुझ्दाखेरि चाहिँ के छ भने गुरु अब अथवा उनीहरूको माग पुरा भएन भने फेरि उतातिर छुट्टै आन्दोलन हुने हो कि भन्ने एउटा त्रास छुट्टै छ भने फेरि राजावादीहरू यतातिर राजालाई देश चाहिँ राष्ट्राध्यक्षको उसमा चाहिँ राजालाई ल्याइएन भने फेरि यता राजावादीले आन्दोलन पो गर्ने हुन् कि भन्ने त्यता डर पनि छ क्या गुरु।
त्यो रेडी गरिरहेछन्। मैले गोप्य
के अरे ज्ञानेन्द्र शाहीले त आह्वान गरिसकेका छन्
सूत्रले थाहा पाएको राजावादीहरू फेरि चलबलाइसकेका छन्। अब राजाले चाहिँ अब राजाका सङ्घ संस्थाहरूले हाम्रो मुद्दालाई उठाए पनि हामी 10 वर्षदेखिबाट चाहिँ यो मुद्दा उठाइरहेको छौँ, हामीलाई किन पछाडि पार्यो भनेर फेरि न्यु खोजिरहेछन्। मलाई जहाँसम्म लाग्छ अन्तिम विकल्प भने नै सुम्पिने देश उतै हो जस्तो लाग्छ।
राजालाई नै।
किनकि बालेनसँग पैसा छैन, हर्क साम्पाङसँग पैसा छैन, रवि लामिछानेसँग पैसा छैन, अनि कुलमान घिसिङसँग पैसा छैन, सागर ढकालसँग पैसा छैन। ल र प्रधानमन्त्री बनाएर मात्र हुँदैन, खोपाको देउता बनाएर हुँदैन। अब भोलि प्रधानमन्त्री जस्तो बनेपछि अब भत्केका सम्प्रदायहरू बना भन्ला, सिंहदरबार बना भन्ला, अनि 1 वर्ष 2 वर्ष लाग्छ त्यहाँ बनाउनेले यसो भ्रष्टाचारी गर्दैला भोलि। अनि बालेन शाह मुर्दाबाद भन्ने बालेन शाहलाई पनि अनि कटुर ल्याएर लहाट्ने बनायो भने त यिनीहरूले यो बनाइदिइहाल्छन्, सक्दै सक्दैन, पैसै छैन। राजा भए उनीहरूको त कति हजारौँ पुस्ताबाट आएका सम्पत्तिहरू अझै पनि एक दुई गाडी होला न ज्ञानेन्द्र सरकारको घरमा।
यो त व्यक्तिगत नभइकन यो त राज्यको ढुकुटीले काम गर्ने होला नि त गुरु।
यहाँ सुन्नु न, राज्यको ढुकुटी होइन, व्यक्तिले हाल्नु पऱ्यो नि त। प्रधानमन्त्री बनेपछि त्यतिकै त्यहाँ बिना घार काट्न गएपछि म हात चाट्छन्, चाटेपछि खुवाउनु परेन।
ए खुवाउनु पर्यो।
अनि को
हुन त योभन्दा अगाडिको आन्दोलनमा पनि 10 करोड सकियो भन्ने कुरा हामीले सुनेका थियौँ।
अब हर्क साम्पाङजीले भन्यो सबैलाई ढुङ्गा बोकाएर गराउँछु भन्नुभयो। हर्क साम्पाङजी आउनै नआउने दौडेर, यो कुरा चाहिँ कसैले बोलाएको भरमा उहाँ दौडेर आउनै नहुने व्यक्ति, किनभने उहाँलाई त बोलाउन लिन जान पर्थ्यो क्या।
हो।
उहाँ म बन्छु भनेर आउनुभयो, गेटमा गएपछि मुर्दाबाद भनिदियो। ए भगवान्,
जस्तै गुरु अब तपाईँले एकदम इन्ट्रेस्टिङ कुरो उठाउनु भयो, जसरी हर्क साम्पाङ आफै हाम फालेर आए यहाँ, तर दुर्गा प्रसाईलाई चाहिँ सेना नै घरमा लिन गएर दुर्गा प्रसाईलाई हेडक्वार्टरमा बोलाइयो, किन? कारण चाहिँ के रहेछ गुरु?
सेनै गएको घरमा,
सेनै गयो घरमै, आर्मी चिफले निमन्त्रणा गरेर सेनै घरमा गएर त्यसरी ल्याएर आएको 2 दिन, सायद आज पनि त्यहीँ छन्, 3 दिन त्यहीँ छन्।
अहिले बुढा त्यहीँ छन्। खोइ अब यो देश हो, म भन्न सक्दिनँ हजुर। यहाँ जिएनजी भनेर सिएनजी ल्याएर पड्काइदियो, त्यस्तै हुनसक्छ। यहाँ त मन जानु पऱ्यो त्यसो भए त म चाहिँ किन बस्नु त ए साथी हो किन। अब
न दुर्गा प्रसाईलाई चाहिँ त्यसरी आर्मीको चिफले नै बोलाएर लिनै पठाएर, त्यसो अब बाहिर देशको लिङ्क पनि छ, उनी त कट्टर राजावादी हुन्, राजा नै चाहने मान्छे हुन्।
बुढाको बाहिर देशको लिङ्क छ, मलाई थाहा छ राम्रोसँग। राजै अस्ति राजै होइन भनेर भने सुन्नु भयो न तपाईँ, के साई कुरा गरिआए। दुर्गा दाई प्रधानमन्त्री बन्नुभयो भने बधाई छ मेरो तर्फबाट। ल
अनि दुर्गा प्रसाईलाई देलान् र प्रधानमन्त्री।
हिजो चाहिँ मुर्दाबाद भनेन नि त गेट अगाडि, के भन्ने।
यहाँ त फेरि तपाईँको के छ भने अहिले सुशीला कार्कीलाई इन्डियाबाट नै परिचालन गरिएको अथवा इन्डियाले नै बनाइरहेको छ भन्ने कुराहरू पनि आएको छ।
सुशीला कार्कीले यो आन्दोलन चाहिँ नेपालमा 2 वर्ष 2.5 वर्ष भयो क्या यो आन्दोलनको छिस हल्ला सुनेको चाहिँ हामीले 2 वर्ष अगाडि नै योजनाबद्ध बनाएर यो ठोकिया छ। यो चान्चुने कुरा छैन। पहिला कसको घरमा ठोक्ने अनि सेकेन्ड कसको घरमा ठोक्ने, पहिला कहाँ जाने, यो आन्दोलन यहाँ बसिरहेको छ, हामी कसरी जाने, कतिजना युवा जाने, पहिला रेडी बनाएर ठोकिया हो यो। मजाले
तर गुरु यो चाहिँ मैले सुनेको चाहिँ यो अपुष्टि खबर हो होइन, जस्तो यो प्रचण्डको ग्रान्ड डिजाइन पनि भन्ने गर्छन् क्या।
होइन। प्रचण्डको घर किन जलायो त बिराजार? ग्रान्ड डिजाइन हो भने उसकै घर जलाएको छ, उही भागेर बसिरहेको छ होइन। यो अर्कालाई भन्नु हुँदैन। यो ग्रान्ड डिजाइन भन्दा पनि यहाँ विदेशी चलखेल चाहिँ हो, तर एक दिन न एक दिन जनतामा यो कुरा आउँछ। आएको दिनमा आरो लाउँछन्, आरो तेलमा पकाउँछन्, मजाले भुटेर खान्छन्। यो कुरामा म पछाडि हटिसकेको छु। प्रकाश भुजेल युवा हो, मेरो झाँक्रीको मन्त्रालय चाहिँ रेडी गरेर राख्नुहोस्, बास त्यति हो।
हस् त गुरु, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, thank you, नमस्कार।